सबै चिने जानेका एकदमै हाम्रो घनिष्ठ मित्र साथीहरू, मिडियाकर्मीहरूको उपस्थितिमा हामीले यो प्रेस मिट जस्तो एउटा सानो छोटो कार्यक्रम राखेको छ र त्यसमा यहाँहरू सबैजनालाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। म यो पढेरै सुनाउँछु खासमा है, म पढेर सुनाउँछु, पछि कपी पनि चाहिन्छ, कपी फोटोकपी गर्नको लागि।
हुन्छ।
प्रेस विज्ञप्ति, विषय पिङ्कटोबर प्रभात फेरी 2023 र्याली सम्बन्धमा विश्वव्यापी रूपमा अक्टोबर महिनालाई स्तन क्यान्सर जागरुकता महिनाको रूपमा मनाउँदै आएको सन्दर्भमा पिङ्कटोबर प्रभात फेरी 2023 भन्ने शीर्षकमा नेपाल क्यान्सर रोग निवारण संस्था काभ्रे शाखा सिताको सहकार्यमा यस श्री मेमोरियल एडभेन्टिस्ट अस्पतालले यही आउँदो कार्तिक 3, 2080 तदनुसार 20 अक्टोबर 2023 शुक्रबारका दिन बिहान 7 देखि 10 बजे बनेपा नगरमा स्तन क्यान्सरको बारेमा जनचेतना जगाउने हेतुले बृहत र्यालीको आयोजना गर्न गइरहेको छ। यस कार्यक्रमले आम जनसमुदायप्रति स्तन क्यान्सर सम्बन्धी रोगको पहिचान र हेरचाह गर्नका लागि जानकारीमूलक सन्देश प्रवाह गर्नेछ भन्ने उद्देश्यसहित सो रोग लागिसकेका व्यक्तिहरूलाई समाजमा ससम्मान जीवनयापन गर्न समेत हौसला प्रदान गर्नेछ भन्ने विश्वास समेत लिएका छौँ। यस र्यालीको प्रमुख सन्देश सो रोगको रोकथाम गर्नु तथा रोग लागिसकेपछि समयमै उपचार गरी साधारण अवस्थामा जीवनयापन गर्न उत्प्रेरणा प्रदान गर्नु समेत रहेको छ। तसर्थ यस जनसमुदाय समर्पित कार्यक्रम हामी हरेक व्यक्ति तथा सङ्घ संस्थाहरूलाई स्वस्फूर्त रूपमा सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नगर परिक्रमा अथवा प्रभात फेरी रुट चाहिँ श्री मेमोरियल अस्पताल देखि गणेशथान, त्यसपछि तिनधारा, दछुटोल, टिन्डोबाटो, चाँदनी चोक, चाँदोबाटो हुँदै फेरि बनेपा स्मार्ट पार्टी प्यालेसमा गएर सभा विसर्जन गरिनेछ। साथै नगर परिक्रमा सँगसँगै विभिन्न स्थानहरूमा जुम्बा लगायत अन्य नाचगानका झाँकीहरू समेत प्रस्तुत या प्रदर्शन गरिनेछ। धन्यवाद।
यसमा यो के अरे, यो हाम्रो र्यालीमा चाहिँ हामीले अब स्पेसल व्यक्तिहरूलाई इन्भिटेसनहरू घर घरमा पुऱ्याउन सकेका छैन हरेक इन्डिभिजुअललाई। Anyone can join who has good heart, होइन? किन भन्दा this is for noble cause to raise the breast cancer awareness। अनि त्यही भएको कारणले गर्दा सबैजना, कुनै व्यक्ति अथवा सङ्घ संस्थाहरू सबैजना आएर चाहिँ यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। अब त्यसको लागि उहाँहरू चाहिँ 6:45 AM in the morning, होइन, बिहान 6:45 बजी नै गेटमा आउनुभयो भने हाम्रो भोलुन्टियर्सहरू हुनुहुन्छ, उहाँले डिरेक्सन देखाइदिनुहुन्छ। हामीले यही यो क्यान्सर केयर जहाँ हामीले स्टार्ट गरेको छौँ, त्यसको बिल्डिङबाट चाहिँ हामीले यो प्रोग्राम स्टार्ट गरेर 3 घन्टाको प्रोग्राम हो, 3 घन्टामा हामीले एन्ड गर्छौँ। अनि उहाँहरू यदि यहाँ आइपुग्न सक्नु भएन भन्दाखेरि बाटैबाट पनि उहाँहरूले हामीलाई जोइन गर्न सक्नुहुन्छ र्यालीमा। Anyone can join, any organization can join. Thank you.
र यहीँबाट हजुरहरूलाई नै यसमा इन्भिटेसन दिन चाह्यौँ हामीले फर्मली, अफिसियली, कि हजुर पनि जोइन गरिदिनु होला। 20 अक्टोबरमा 6:45बाट हामी यहाँ सुरु गर्नेछौँ र हामीलाई अकम्पनी गरिदिनु होला।
अब हामीले स्क्रिनिङको लागि के गर्ने त भन्दाखेरि वर्ल्ड वाइड चाहिँ 40 वर्षभन्दा माथिको महिलाहरूलाई चाहिँ स्क्रिनिङको रूपमा एउटा म्यामोग्राम भन्ने एक्सरे हुन्छ। म्यामोग्राम एक्सरेले चाहिँ कहिलेकाहीँ हातले छाम्न नसकेका क्यान्सर पनि म्यामोग्रामले थाहा पाइन्छ। र म्यामोग्राम चाहिँ इनफ्याक्ट एकदमै सजिलो पनि छ, खास त्यस्तो महँगो पनि छैन है। सो म्यामोग्रामलाई नै हामीले स्क्रिनिङ टुल्सको रूपमा लिएर लिन्छौँ। र त्यो मात्र नभइकन आजभोलि चाहिँ हामीले हाम्रो यो विभिन्न यो स्वास्थ्य संस्थाहरूको नर्सेसहरूलाई हामीले सिकायो भने ब्रेस्ट एक्जामिनेसन कसरी गर्ने र उहाँले चाहिँ पेसेन्ट्सहरूलाई आफैले सिकायो भने पनि यो एकदमै राम्रो माध्यमको रूपमा क्यान्सरलाई चाहिँ उपचार गर्ने राम्रो माध्यमको रूपमा यसलाई लिन्छ। सो अब छोटकरीमा भन्दाखेरि हामी सबैजना ब्रेस्ट क्यान्सरको बारे एकदमै सचेत हुनु एकदमै जरुरी छ, होइन? किनभने अहिले अब हाम्रो लाइफस्टाइल चेन्जले गर्दाखेरि, हाम्रो खानपिन चेन्जले गर्दाखेरि, हाम्रो weight specially one of the risk factors चाहिँ खानपिन र हेभी वेट नै हो, होइन? यसले गर्दाखेरि अलिकति वेस्टर्नाइज फुड कल्चरले गर्दाखेरि ब्रेस्ट क्यान्सरको नम्बर चाहिँ एकदमै बढेको छ र यसबारे हामीले एकदमै अवेर हुन जरुरी छ र यसको उपचार नेपालमै सम्भव छ। अबदेखि चाहिँ अब यो ब्रेस्ट क्यान्सरको उपचार अब काभ्रेमा बनेपाको यस श्री मेमोरियल अस्पतालमा पनि अब सम्भव छ भन्दै thank you.
अब यो हामीले मैले अघि नै भने जस्तो हाम्रोमा चाहिँ यहाँ काभ्रेको बिरामीहरू हामीले म यहाँ विगत 6 वर्षदेखि practice as general surgeon practice गर्छु। हामीले यो ब्रेस्ट सम्बन्धीको डिजिजहरू चाहिँ नर्मली जेनरल सर्जनहरूले हेरिरहेको हुन्छ। अनि यो रोगमा चाहिँ हामीले इक्जामिनेसन गर्दाखेरि कतिपय क्यान्सरहरू पेसेन्टहरू हामीले यहाँ पत्ता लगाएको हुन्छौँ। त्यो पत्ता लगाएको पेसेन्टहरूलाई चाहिँ हामीले अरू क्यान्सर सेन्टरहरूमा रिफर गर्दाखेरि त्यहाँको भिडले गर्दाखेरि चाहिँ त्यो बिरामीहरूले समयमै उपचार नपाइरहेको अवस्था हुन्छ। अब त्यही भएर चाहिँ हामीले काभ्रेको बिरामीहरू चाहिँ अन्त नजाओस्, जानु नपरोस्, बाध्यता नपरोस् भन्ने कारणले गर्दाखेरि यही शिर मेमोरियल हस्पिटलमा not only breast cancer but सबै टाइपको क्यान्सर स्टार्ट गर्ने भनेर हामीले स्टार्ट गरेको छौँ, जसको फर्मल इनागुरेसन हुँदैछ। यसको बारेमा केही बोलिदिनको लागि हाम्रो मेडिकल डाइरेक्टर डाक्टर एन्जेला आउनुहुन्छ, उहाँले केही भन्नुहुन्छ।
नमस्ते, धन्यवाद डाक्टर ध्रुव। यो हाम्रो जुन अहिलेको प्रेस विज्ञप्तिबाट म के जानकारी गराउन चाहन्छु भनेदेखि हाम्रो अस्पतालमा चाहिँ अब हामीले क्यान्सर सम्बन्धी सेवाको हामीले यो सेवा हामीले सुरु गर्न लागेको छौँ। अक्टोबर महिनाभरि चाहिँ हाम्रो मोड अफ प्रिपरेसन, हामी यो तयारीको फेजमा छौँ अहिले र यो सेवा चाहिँ हामीले डिपार्टमेन्ट इस्टाब्लिस गर्नलाई सानोतिनो अपरेसन्सहरू र सेवाहरू सुरु चाहिँ भइ नै सकेको छ, तर औपचारिक रूपमा चाहिँ हामीले 27 अक्टोबरमा गर्ने प्लान गरेको छौँ। त्यसपछि चाहिँ हामीले यहाँबाट सुचारू गर्छौँ यो क्यान्सर सम्बन्धी सेवा। र यो चाहिँ हामीले खास टार्गेट गरेको चाहिँ हाम्रो यो काभ्रेमा बस्नुहुने जुन हाम्रो ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई अरू कुनै जिल्लामा जानु नपरोस्, अरू कुनै ठाउँमा जानु नपरोस्, तर क्यान्सर सम्बन्धी सेवाहरू सबै हाम्रै अस्पतालमा उहाँहरूले त्यसको लाभ लिन सक्नुहोस् भनेर गरेको छौँ। हामीसँग विशेषज्ञहरू हुनुहुन्छ र डाक्टर पुण्य जो भक्तपुर क्यान्सर हस्पिटलमा कार्यरत हुनुहुन्छ, उहाँको साथसाथै नेपाल क्यान्सर रिलिफ सोसाइटीको काभ्रेको शाखासँग आबद्ध भएर र हाम्रो नगरपालिकासँग पार्टनरसिप गरेर हामीले यो प्रोग्राम इस्टाब्लिस गर्ने र सुचारू गर्ने हामीले प्लान गरेको छौँ। र यसमा चाहिँ हाम्रो सुरुमा स्क्रिनिङ, जुन चाहिँ क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने, त्यसपछि क्यान्सर यदि छ भने त्यसको उपचारको प्रविधिहरू के के छ, हामीले के के गर्न सक्छौँ, यहाँ शल्यक्रियाहरू के के गर्न सकिन्छ र क्यान्सर गरिसकेपछि अथवा गर्दा गर्दैको अवस्थामा दिनुपर्ने अरू उपचारहरू, प्यालिएटिभ केयर भनिन्छ र किमोथेरापीहरूको सबै सेवाहरू हामी यहाँ उपलब्ध गराउँछौँ। अहिले हाम्रो एउटा हस्पिटलको सेक्सनमा चाहिँ हामीले क्यान्सर वार्ड भनेर खोलिसकेका छौँ, त्यो निर्माण हुने कार्यमा छ र हामी बिस्तारै त्यसलाई सुचारूमा ल्याउनेछौँ। र 12 बेडको क्यान्सरको युनिट खोल्ने प्लान छ हाम्रो र त्यसमा चाहिँ दुईवटा चाहिँ न्युट्रोपेनिक वार्ड हुनेछ, जुन चाहिँ जहाँनिर चाहिँ बिरामीहरूलाई स्पेसल केयर जस्तो आइसियु जस्तै क्यान्सरको आइसियु केयर जस्तो दिइनेछ भनेदेखि तिनवटा चाहिँ प्यालिएटिभ केयर हुनेछ र बाँकी बेड्सहरूमा हामीले किमोथेरापीको सर्भिसहरू गर्नेछौँ। एउटा किमोथेरापी लिन, एउटा साधारण शल्यक्रिया गर्नलाई पनि 1 महिना 2 महिनासम्म कुर्नुपर्ने भएको हुनाले त्यो अवस्था नआओस्, काभ्रे वरिपरि र इभन अरू कुनै ठाउँको पनि बिरामीहरूलाई यो सेवा हामी उपलब्ध गराउँछौँ। र हाम्रो त्यसको लागि चाहिँ अस्पतालमा विशेषज्ञ डाक्टरहरूबाट ट्रेनिङहरू सुरु भइसकेको छ। हामीले नर्सिङ स्टाफहरू खासमा उनीहरूलाई ट्रेनिङ गरेर प्यालिएटिभ केयरदेखि लिएर अरू कुराहरूमा ट्रेनिङहरू सुचारू गरिसकेका छौँ हामीले र यहाँनिर हामीले टिम बनाउने प्रक्रिया बनाइ नै सकेका छौँ। र यसको लागि चाहिँ यो जुन क्यान्सर भनेको छ, रोग छ, यसमा चाहिँ बिरामीहरूलाई शारीरिक तनाव त हुन्छ नै, त्यसको साथसाथै एउटा मानसिक र आर्थिक तनाव पनि हुनाले हाम्रो अस्पतालबाट यो सेवा आफ्नै गाउँ घर दैलोमा उपचार सेवा सुचारू गरेर कसरी यो सबै तनावहरू हामीले न्यूनीकरण गर्न सक्छौँ र सेवा यहीँ उपलब्ध गर्न सक्छौँ भन्ने हाम्रो एउटा यो सेवा उपलब्ध गराउनलाई हाम्रो प्रयास रहेको छ। र यसमा मलाई लाग्छ खास गरी चाहिँ काभ्रेको बासिन्दाहरूले लाभ उठाउन सक्नुहुन्छ भनेर आशा छ।
शुल्कको।